स्मार्ट कृषि गाउँ निर्माणका लागि 50 घरधुरी किसान र कम्तीमा 50 बिघा जग्गा हुनुपर्ने शर्त छ। प्रदेश सांसदको सिफारिसमा छनौट भएका 5 स्थानमध्ये पहिलो चरणमा घोडाहामा काम सुरु गरिएको हो। गाउँमा कार्यक्रम कार्यान्वयनका लागि निर्माण भएका समूहले कृषि उत्पादनको प्रकृति सहितको योजना बनाउँछन्। उत्पादनको छनौटपछि कृषि स्मार्ट गाउँ निर्माणका लागि प्रदेश सरकारले यो आर्थिक वर्षमा 50 लाख रुपैयाँ अनुदानमा उपलब्ध गराउने छ भने थप 20% रकम समूहले लगानी गरेर आधुनिक विषादी रहित कृषि उत्पादन गर्ने लक्ष्य छ। प्रदेशका 52 निर्वाचन क्षेत्रमा सुरु हुने कार्यक्रमको मुख्य उद्देश्य जमिनको उचित सदुपयोग गर्दै कृषि उत्पादन दोब्बर बनाउने हो। यस्ता स्मार्ट गाउँमा जलवायु परिवर्तनको असर नियन्त्रण, मल बजार, प्रविधि र सिँचाइको उपयुक्त व्यवस्था हुनेछ। कृषि तथा वन विश्वविद्यालयले प्राविधिक सल्लाह दिनेछन्।
कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै
जुन परम्परागत अवस्थामा रहेको छ, यो परम्परागत अवस्थामा रहँदाखेरि चाहिँ हाम्रो चाहिँ साउथ एसिया स्ट्यान्डर्ड अथवा ग्लोबल चाहिँ स्ट्यान्डर्डमा चाहिँ असाध्यै उत्पादन क्षमता चाहिँ कम छ।
र यो अभियानमा स्थानीय जनप्रतिनिधिहरू, विशेष गरी नगरपालिकाको पनि सहयोग प्राप्त हुनेछ भन्ने खालको विश्वास र अपेक्षाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।
त्यो भन्नुको मतलब के हो भने जुन खालको हाम्रो चाहिँ माटोमा चाहिँ ले चाहिँ एउटा उत्पादकत्व दिनुपर्ने हो, त्यो दिन नसकिरहेको अवस्था छ।
धन्यवाद।
त्यो अवस्थामा चाहिँ हामीले प्रविधि मैत्री चाहिँ कार्यक्रम सञ्चालन गरेर कृषिका उत्पादकहरूलाई चाहिँ दोब्बर।
स्मार्ट कृषि गाउँको छनौटको अधिकार भने त्यहीबाट निर्वाचित सांसदलाई दिइएको छ। सरकारले निकै महत्वाकांक्षासहित ल्याएको यो योजनाको कार्यान्वयनले विदेश पलायन हुने युवालाई स्वदेशमै उद्यममा जोड्न सहयोग पुग्ने प्रदेश सरकारको अपेक्षा छ।
खेतबारीहरू बाँझा राख्यो, अरबमा गएर चाहिँ जहाँ चाहिँ खेतीपाती हुँदैन त्यहाँ गएर चाहिँ खेती गर्ने। हाम्रा युवाहरू के गरेका छन् भन्दाखेरि यहाँ चाहिँ जे रोप्यो त्यही फल्छ, त्यो ठाउँको जमिन चाहिँ बाँझो राख्यो, मरुभूमिमा गएर चाहिँ खेती गर्न जाने। कस्तो होला भन्नु त? त्यहाँको तापक्रमै भनेको के हुन्छ भन्दाखेरि 45 भन्दा माथि हुन्छ। 45 भन्दा माथि हुने बालुवा नै बालुवा भएको ठाउँमा गएर चाहिँ अनेक प्रविधि प्रयोग गरिकन चाहिँ त्यहाँ चाहिँ खेतीपाती गर्ने।
स्मार्ट कृषि गाउँमा आबद्ध किसानलाई कृषि ज्ञान समेत प्रदान गरिनेछ। बिउ मल आधुनिक तरिकाले व्यवस्थापन गरिनेछ। पूर्णतः अर्गानिक उत्पादन कृषि गाउँबाट बिक्री गरिनेछ। यहाँबाट उत्पादन भएका वस्तु बिक्रीका लागि बजार र भण्डारणका लागि चिस्यान केन्द्र निर्माण गर्ने सरकारको योजना छ। यो कार्यक्रमले किसानमा पनि उत्साह ल्याएको छ।
अहिले चारवटा समूहमा 150 जना छौँ।
कृषि विकास निर्देशालयका
सुरु भनेको मेरो म आफै सचिव रहेर कालिका बहुद्देश्य कृषक, त्यसमा 65 जना छ।
प्रमुखज्यू,
तपाईँले 65 जनामा हामी लगभग 35 जनालाई अनिवार्य तरकारी अहिले पनि छ।
कृषि तथा वन विज्ञान रामपुर क्याम्पसका सहयोगी ज्यू।
मेरै घर अहिले मेरो 15-20 कुइन्टल मेरै घर आलु पनि छ। त्यतिसँग गर्न सक्ने छ। तपाईँको एउटा।
कृषकलाई आवश्यक सूचना जानकारी दिन स्मार्ट कृषि गाउँको एप र सूचना केन्द्र बनाइनेछ। कुल 28 अर्ब 9 करोडको बजेटमध्ये प्रदेश सरकारले कृषिका लागि 3 अर्ब 20 करोड बजेट छुट्याएको छ। प्रदेश सरकारले 29वटा मझौला सिँचाइ योजनाका लागि 15 करोड र स्थानीय तहको सहकार्यमा 10वटा शीत भण्डार निर्माणका लागि 50 करोड रुपैयाँ विनियोजन गरेको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।